आलाप जलाप भयौँ, कहाँ कहाँ रात पर्यो दिन गयो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यो गादी घरमा हामीले बासदिङ मागेको छौँ है, यो बास मागेको छौँ है।
ओ त्यहाँबाट आयो।
त्यहाँ पो बस्नु होला हजुर।
हुन्छ हुन्छ हुन्छ
यता बसेर तपाईँको रकम चाहिँ यहाँबाट देखाउँदै गर्नु पर्यो।
हुन्छ हुन्छ,
यो कलम यो हो, यो कलम यो हो भनेर तपाईँले देखाउनु पर्यो, सुनाउनु पर्यो। हामीले यसो उ गर्नु पर्यो। अब
हजुर सङ्गीत साहेब, तपाईँले टोपी ओढ्नु पर्छ नि।
पर्छ।
तपाईँले यो टोपी खालि
पानी आयो है ल।
बस्नु यहाँ छैन।
उता उता आदाङ बसेको भागमा त हामी यता।
अनि माउली पनि माउलीको अहिले
माउली छ, तर माउली चाहिँ अब किन निकाल्नु टाढो अब आउनु तुम्बाको
यो तुम्बाको मात्रै तुम्बाको अहिले है त।
भोलि आउनुहुन्छ होला मौलीहरू।
अब
दाजु।
छ
छ
धनकुटा बुढीमरङ 24 भन्छ, दानाबारी हो। तर हाम्रो योग चाहिँ के अरे तेह्रथुम जिल्लाले काटिहाल्यो।
यो
तेह्रथुम जिल्ला के अरे इवा होडा भन्छ है। इवा होडादेखि घुम्दै घुम्दै आएर 24 बुढीमरङमा हामी आयौँ। अनि थर माथि त अर्कै थियो अरे, तर यहाँ हामीलाई के राखौँ के राखौँ भन्दाखेरि इवा भनिदियो अरे। अनि हामीलाई इवाहाङ भन्छ अरे।
ओए
अनि इवाहाङ भन्दाखेरि माथि होडादेखि सर्टकटमा भन्दाखेरि तेह्रथुम जिल्ला होडादेखि हामी 24 बुढीमरङ दानाबारीमा आयौँ, बसोबास गऱ्यौँ।
फेला भाइ फेला भाइ
र बसोबास गर्दाखेरि अब भन्नै पर्दाखेरि प्रेमबहादुर इवाहाङको छोरा सङ्गीता रिङ्खा याखाको के अरे छोरा र धनबहादुर फोक्लेङ र मम्मीको नाम त के भयो भन्नुभयो? मम्मीको नाम यहाँको चन्द्रकुमारी पारघारीको छोरी, उहाँहरूको लिम्बुवान 17 थुम 10 लिम्बुवानको रीतिथिति अनुसार हामीले एउटा कलम गर्नुपर्छ भन्ने भएकोले गर्दाखेरि हामी सक्दो त प्रयास गरेको, तर प्रयासमा पनि हामी यति नै निम्न तहमा हामी अघि बढ्यौँ। नसकेको कारणहरू अब छौँ भनौँ न, हामी गर्दा गर्दै यतिमा हामी जोस उहाँहरूको विवाह हुँदाखेरि सानो एउटा एक रित छिर्ने मेलो हामीले गरेको छौँ है आदाङबाहरूलाई।
आदाङबा हुनुको हो।
यो गर्दाखेरि सबैभन्दा पहिलो नम्बर मेरो मिस्टेक हुँदैछ
हजुर हजुर, पहिलो नम्बर हो लम्बालो आदाङबा से अघि पहिलो नम्बर अनि
कहाँबाट पो आयो, कहाँबाट पो भन्नुभयो कि कहाँ पो के हो?
होइन, यो त भनिहालेँ, तर मैले यो भाग लाग्नु बाँकी छ है, यो बाँकी
पहिला त यो बिना त यो त हुँदैन नि
पहिला यो
चल्दैन।
अदङबा।
पहिला उ गर्नु न।
पहिला कहाँबाट आउनुभयो, कुन बाटोमा आउनुभयो, पहिला त्यो निश्चय हुनुपर्छ।
अनि त
यो
त्यो कलाम कलाम भन्नु अनि यो मात्रले लास्टमा आउँछ।
त हजुर भन्दै जाँदाखेरि हामी त आलाप जलाप भयौँ, कहाँ कहाँ रात पर्यो दिन गयो।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यो गादी घरमा हामीले बासदिङ मागेको छौँ है, यो बास मागेको छौँ है।
ओ त्यहाँबाट आयो। एउटा कुरो चाहिँ
अनि बास त मागियो, अब कोसँग बस्ने, केसँग कुरा गर्ने भन्दाखेरि यहाँको पहिला नम्बर 9 पसिङहरूलाई हामीले बोलायौँ, चिनापर्ती गऱ्यौँ है।
अब हजुर
यो 9 पसिङसँग चिनापर्ती गऱ्यौँ। त्यस पछाडि अब नौ पस्युङसँग त कुरा गरेर मात्रै भएन।
तुतुके तुम्मी आउनु भन्छ हामीले याक्थुङबा
अब त यहाँ त वरिपरिको छर छिमेक दाजु भाइ कुल कुटुम्ब चार पस्युङ नौ पस्युङ, नौ पस्युङ पनि चाहियो, चार पस्युङ पनि चाहियो।
तुम्मी आउनु हो यो। हजुर
उहाँहरूले त्यसो भन्नुभयो। त्यसो भए हामीले पनि चार पस्युङ पनि पो बोलाउनु पर्ने पर्यो भनेर हामीले चार पस्युङ पनि यहाँ अगाडि
हजुर। 4% ठिक हो, सुब्बा याक्थुङ ठिक हो, डेरा नाक्पा ठिक हो।
अनि यसरी पो गऱ्यौँ है
अनि
भन्नुहोस् तपाईँले।
म कहाँ भन्छु र, अब मै खानु पर्ने, अब मै खानु त मेरो।
अनि त्यस पछाडि
होइन हजुर, अब यो छ, अब तपाईँले अब बास मागेर यहाँ चाहिँ आउनुभयो कि अब कता कता अब घुम्दै डुल्दै आउनु भएछ।
हजुर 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 दुःख पाउँदै
अब यो चाहिँ अब किनकि तपाईँले दुःख पाएँ म चाहिँ हजुरहरू तपाईँले चाहिँ एकदम साथमा रातमा चाहिँ तपाईँले अब बास दिनु पऱ्यो भनेर तपाईँले बास माग्नु पऱ्यो।
ढिकी बिसाउनु भयो, बास माग्नुभयो।
हजुर
र हामीलाई अब यस्तो छ, अब घर पनि छैन छर पनि छैन भनौँ भने छ पनि होला कि न छैन पनि हो कि।
घर त छ भन्नु पर्ने, यो भत्केर यो
त्यो त मनभित्रै छ।
सबै अब यसो खस्ने बस्ने मात्रै छ।
जस्तो छ।
हजुर
यता अब गाउँको त कोठेबारी हेर्नु त एउटा केही हरियो परियो देखिँदैन।
हजुर
अनि कुनै अब के डेरा चाहिँ माग्नुभयो, तपाईँले डेरा पाउनुहुन्छ, हुनु त नपाउने होइन पाउनुहुन्छ।
हजुर
र तपाईँहरू के भएर आउनुभयो, भमरा भएर पो आउनु, त्यो फुलमा भुलेर पो आउनुभयो कि बाटो भुलेर पो आउनुभयो कि अब कता
त्यो अलि बाटो भुलेको,
बास त दिनु पाइन्छ
बास माग्नु पर्ने
बाटो
व्रतमा, यो
पाउनुहुन्छ, नपाउनु होइन
अलिअलि
असार मासमा
पाउनुहुन्छ।
भुलेकै है। बाटो कसरी बास मात्रै त माग्यौँ नि। अब यो त हामीले त बास दिएपछि त के को विषयमा बास दिनुभयो
बास मात्रै माग्नुभयो,
के को विषयमा बास
त्यही त।
त्यो विषय त यहाँ त अब के अरे हामी त माथि युवा हडादेखि आएको
दिनुपर्ने हो त्यो बताउनु पर्यो।
हजुर
बुढी मोरङ 24मा बास बसेर यहीँनिर बसोबास भइगयौँ रहेछ।
हजुर।
अनि बसोबास भइजाँदाखेरि त यहाँनिर के अरे उता प्रेमबहादुरको छोरा, आमा चाहिँ सङ्गीता लिङ्खा याखाको छोरा, आमा र बाउको छोरा, अनि यहाँ धनबहादुर थोप्लेनको छोरी र के अरे चन्द्रमाया पारघारीको छोरीसँग त हाम्रो 10 लिम्बू सत्रथुमको 10 लिम्बूको
होइन, धनबहादुर चाहिँ कुन चाहिँ हो? यो चन्द्रकुमारी पारखारी चाहिँ कुन चाहिँ हो फेरि?
धनबहादुर त अब
होला कि म अहिले सुन्नुमा गल्ती गरेँ कि है।
खै कता हो फेरि? अब यो चन्द्रकुमारी पारखारी धनबहादुर
होइन, तपाईँले अब गाउँठाउँको कुरा गर्नुभयो, यहाँ त बास बोक्दाखेरि यहाँ कसरी हो आउनुभयो त्यो पो कुरो गर्नु पर्यो त हो।
अनि त्यहाँदेखि त हामीले तिमीहरू त बास त बस्यौ, यो कुरोदेखि पर बुझे आऊ है भनेर हामीलाई यसो दुःख गरेर गरिदियो भनेर जे भए पनि यस्तो बेभारी भयो। बेभारी भएपछि लिम्बूको थितिरीति अनुसारले जे भए पनि एक रित चाहिँ
विवाह भयो कि बेभारी भयो हजुर? यो पनि हामी अलिकति हामीले न सुन्नु पो जान्यौँ न कि न हामीले भन्नु पो जान्यौँ,
बिहे भयो भने बिहे भयो हजुर। अलिकति भन्नु पो गल्ती हुन्छ है हाम्रो।
त्यो पनि होला कि।
कि जिपी पो लाग्दैन।
बिहे भयो, बिहे भएपछि हौ लिम्बूहरूको त 17
अनि भे त सबैको हुन्छ, कसरी भयो त भे, यो चाहिँ अब बुझाउनु पर्यो नि तपाईँले।
हौ
भे भनेको हामी सबै सरा संसारमा भे हुन्छ।
होइन,
बिहे त कसरी भयो
भे त भयो, कसरी भे भयो?
यस्तो पो नि याक्थुङबा कुरा गर्नु पर्छ। याक्थुङबा कि के छ यो
याक्थुङ भयो कि के हो?
होइन याक्थुङबा भन्नाले एकछिनमा म अब 24
दुजा बारुमे
याक्थुङबा
भन्नु त
सुन्नी हो, हामीले
दार्जिलिङ बात न अझै थाहा होला।
चौबिसेमा पान पाएपछि
पुर्खा पालाङ भे को माचिङमा पाचिङमा तर कसरी बिहे गर्यो,
होइन, याक्थुङमा नै याक्थुङमा दार्जिलिङ बात नभए
याक्थुङबा पाल्बो
कसरी बिहे गरेर हामीले ल्यायौँ हो, त्यो चाहिँ कुरा गर्नु पर्यो
कुवाहरू अब थाहै भएको छैन हामीलाई।
अल्ल हुन्छ
के।
याक्थुङमा दार्जिलिङ बात न
त्यो कुन बाटोबाट आयो, कुन बाटोबाट कसरी आउनुभयो, कसरी के भएर यसो ल्याउनु भयो?
फेरि अब यसो
हामीले कि गल्ती गरेर तपाईँ माफ माग्नु ल्याएको कि हाम्रो के बिगार गरेर यो माफ माग्नु लगेको हो कि माफ ल्याएको हो कि, त्यो चाहिँ कुरा चाहियो कि।
सबै कुरो त एक किसिमको यो मापै हो खासमा, तर
यो चाहिँ कुरा चाहिँ बुझ्नु पर्यो।
करेक्ट कुरो थेन्बे सेलामाका
अब तपाईँको गाउँठाउँको बाउको काका भतिजको नाम त आयो, तर यसको नाम आएन के।
कोना कोना याक्थुङबा नि भने याक्थुङबा दार्जिलिङ बात न घुम्नु
हाम्रो के थरी थियो र यसरी ल्याउनु भयो
आल्गा पातु मेम्बे
हो त।
कि के चिन्जान थियो?
याक्थुङबारी याक्थुङबा होला है।
कि चिन्जान he उहाँ अनि हाम्रो चिन्जान उहाँ यहाँ बखिल हि उहाँ कादुन्दुम न इगाब्या
केटालु मे केटालु सेलामाका बिहामा
हो त
कुम्बाङ चाहिँ जाहाबा जुगे निसे फोन निसे जाहाबा जुगे राजी खुसी गदिउम।
मिजो अब बिहामा मिजो एकदम राजी खुसी राजी खुसी हो तामना बाबा तुम बसे कामी देवी होने मिदे मेदे मिदे।
हो, त्यसरी भन्नु न।
ल राजी खुसी हो जे जे नेग्रो नो सुबा किला भए लाठाङमा लोद्रो अनिगे।
आके रे पो न के। हो।
राजी खुसी वा तर आन्याङ हे वा राजु आन्याङ पामधाङ्गा दिउमी कि सिङमुङलुङ्गा दिउमी फुङ्गा दिउमी हाम्रो मिङते लोकन ना। हे आने याङ सिंगे चिलीका दिउमी हाम्रो बातरू ना हाम्रो त बामा गान्धी कुम्ने होरामा बाखने हाम्रो गा बातुम न
ए यो यो उसिममा इच्छा बात।
अल्लाह अल्लाह गाला छ ताङबा पान्दिक पातुङ अनिगे अनि याक्थुङबा
आम्बा खाले बात बास त हामी दिन्छौँ।
याक्थुङबा हिसाबको जेसाङ
भइहालेको छ।
खन्दै नमुना दिन चोगे मो किलो अबदिन उन्छेन वेरे सकपो तुमसा कमो कमोमा हारे मेवा तङ हेकाङ ल है और सम्बा के झै सम्बा के ओके सात 10 10 लिम्बू एकरी जोगे मे केला अबदिन मेवा तङ अनिगे कोन एकरी एके तोन्सिङ नाबो र होइन नि हुन्छ नि यस्तो त हुन्छ नि अब यति मात्रै
लो इच्छा बा चाल्लोमा सेखाना बोला ताजेङ
यसै छोटो मिठो तिमसिममा उमसिममा अन्का उम्बासे यसै
तर पान
बा ओन्ली जुराबारी।
सामने मुलोत्र नि मुलोत्र इच्छा बगा सामने मुहेतङ वा किलो
आमामा सामने
यो होइन,
त्यही राख्नुपर्छ त्यही।
गोदाम।
उहाँहरूलाई सबैलाई सुनाउँछु।
हजुर हजुर हजुर।
यो हातैमा राखेर यहाँनिर जे होस् कान्छा त होइन, महिला हो। यहाँ चाहिँ कान्छी चाहिँ उहाँ बिहे हुनु गएछ। यसमा उहाँहरूको दिदीको पनि पो बिहे भएको थिएन अरे भन्ने सुनियो।
हो हो, ठिक कुरो हो।
त्यसले गर्दाखेरि उहाँहरूको आमा बाबु सबै चेलीहरूको अन्जानमा शिर ढले तापनि यो हामीले सबैको सामुने शिर उठाएको छौँ है।
आम्मा मान्छे अम्बा
ल ल
यो शिर उठाएको छौँ ल है
टाढो।
ल ल ल ल ल ल।
यो हामीले झनै झनै बिर्सिँदै गयौँ।
कुटुम्ब राजा साम्याङ चुरेले आम्बाड्याङ बुझाउँदो
ल बाबा कुटुम्बमा म बिर्सेर आज बिमा भएन। यता बाबा
सम्याङको हात्ती
केटाका लुमा अन्त मेउङ बादो
खोसु र खोसु हात्तीसँग खोसु सम्याङसँग हनी।
ल आमा पाण्डे सान्डे हो पाण्डे सान्डे उतार्नु सिम केटाका मुदेर अनि अब भयो आकाङ
कोही वा चुरा कोही वा
चुरा कान्छी।
कोही वा र चुरा।
ओइ पाण्डे सान्डे हो र मुर्या
नानीलाई अर्काउनु पहिला
बाम्बो आफान्त देख्छु
साइनीलाई ढोकाउनु पर्यो।
के बाम्बो देख्छु त आम्बा म
यहाँ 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 पहिला पहिले ढोक्छ, यता अलिक यो राखेर ढोक्नु,
आम्बा लोटे आम्बो देख्छ कुबु बर्रो आम्बो आम्बा खेल्दै बस्छ खर
यो राखेर ढोक्नुपर्छ। तिमीले जुत्ता खोल्नुपर्छ। यो
अब पहिला कान्छीले ढोग्नु पर्यो अनि मात्रै जोइले।
हो हो, ल ल ल
दिदीले बहिनीले ढोक्छ पहिला।
होइन, यो राख न, यहाँ राख न। हो, यो रित भनेको रित ल है। जे जस्तो गल्ती भए तापनि हामीलाई दोष नदिनु, श्राप नदिनु, म छु।
ज्वाइँको पालो अब।
बाबु।
ल, ल, चुरा ल।
के को ठुलो कुरा?
चुरा गान्धर्का आज छोरी मान्छे पुग्साङ्गेको मेम्पेङ हामीले।
चुराका होपा होपा मुलारो मेर्दा त।